यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
र हामीलाई यो महोत्सवले स्वाभाविक रूपमा निकै टेवा पुगेको छ। किन टेवा पुगेको छ भने एक किसिमको एउटा हैन नेचर अफ फ्रेन्ड जुन संस्था र यहाँका स्थानीय युवाहरूको पहलमा जुन किसिमको यो महोत्सव भएको छ, त्यसले हाम्रा भेगका स्थानीयवासी जनतालाई पनि एक किसिमको जनचेतना, ए चरालाई मार्नु हुँदैन, हुचिललाई मार्नु हुँदैन, त्यसलाई हैन अवैध व्यापार गर्नु हुँदैन र त्यसबाट भयो भने त्यसको चाहिँ हैन कानुन कारबाहीको दायरामा हैन त्यसको ल्याउनु पर्ने हुन्छ। त्यस्ता चिजहरूलाई पनि एक किसिमको जनचेतना जगाएको छ।
यो चाहिँ एउटा लाटोकोसेरो आफैमा दुर्लभ पंक्षी हो, लोपोन्मुख पंक्षी हो र यसको संरक्षणको लागि पनि हामीले यो महोत्सवको आयोजना गरेका हौँ। त्यसै गरी अर्को कुरा भनेको यो जिरीको पहिल्यैदेखि जुन पर्यटकीय नगरी भनेर चिनिएको छ, यसको पर्यटन वृद्धिको लागि र पर्यटनको विकासका लागि चाहिँ हामीले यो महोत्सवको आयोजना गरेका हौँ।
दोलखा जिल्लामा लाटोकोसेरोको प्रसङ्ग उल्लेख गर्दाखेरि चाहिँ नेपालमा वार्षिक रूपमा करिब 2000 वटा लाटोकोसेरोहरू अवैध रूपमा 14वटा नाका, भारत र चीनका 14वटा नाका हुँदै जाने गर्छन्, जसको लागि 32वटा मार्गहरू पहिचान गरिएको छ। ती 32वटा मार्गमध्ये दोलखा जिल्लाको मार्ग पनि पर्छ, 3वटा मार्गहरू। र दोलखा जिल्लामा मात्रै वार्षिक रूपमा 200वटा लाटोकोसेरोहरू या त चीन या त भारतमा निकासी हुने गर्छ। भनेपछि यो क्रमलाई रोक्न पनि हाम्रो यो उत्सवपछि यहाँको स्थानीय निकायहरूको पहल भइदियो भने, भोलि नै प्रतिबन्ध भइदियो भने हामीले उत्सव गरेको महत्त्व रहनेछ।
दिनको लागि मैले तयारीको लागि भनिरहेको छु। आसमा अनुसार विहिता निलो प्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 7 बजेदेखि 10 बजेसम्म चरा अवलोकनको कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। यस जिरीको प्राङ्गणमा विभिन्न त्यसैगरी विश्वमा अन्टार्क्टिक महाद्वीप बाहेक
लाटोकोसेरोलाई संरक्षण गर्छु, हुचिललाई संरक्षण गर्छु, मनबाट लाग्नु पर्दो रहेछ। जबसम्म यो संरक्षण
उद्घाटनको कार्यक्रमको लागि हामी गइरहेका छौँ।
लाटोकोसेरो जीवित रहन्छ।